आज हामी एकाइ 7 को मूल्याङ्कन र परीक्षाबाट मोडल क्वेसनहरू लिनेछौँ। आजको पहिलो प्रश्न रहेको छ, निश्चित नियमहरूको प्रयोग गरी भौतिक तथा अभौतिक वस्तुहरूको गुणहरूको परिणाम जनाउने कार्यलाई के भनिन्छ? अप्सन ए मूल्याङ्कन, अप्सन बी परीक्षा, अप्सन सी मापन, अप्सन डी माथिका सबै। निश्चित नियमहरूको प्रयोग गरी भौतिक तथा अभौतिक वस्तुहरूको गुणहरूको परिणाम जनाउने कार्यलाई के भनिन्छ त? के भनिँदो रहेछ त? मापन भनिन्छ। के भनिन्छ? मापन भनिन्छ। अब मापन नियमहरूका आधारमा वस्तु तथा तिनीहरूको गुणहरूलाई सङ्ख्यामा बदल्ने प्रक्रिया हो मापन। गुणहरूलाई प्रतिनिधित्व गर्ने अङ्क दिने कार्य गर्दछ मापनले। नियममा आधारमा अङ्क प्रदान गर्ने कार्य कसले गर्दछ त? मापनले गर्दछ। यो कुरा पनि थाहा पाइराखौँ। प्रश्न नम्बर 2, यातायात विभागले प्रत्येक गाडीलाई नम्बर प्रदान गर्दछ, यो कुन स्केलसँग सम्बन्धित रहन्छ? यातायात विभागले प्रत्येक गाडीलाई नम्बर प्रदान गर्दछ, यो कुन स्केलसँग सम्बन्धित रहन्छ? अप्सन ए नामरूपी स्केल, अप्सन बी क्रमागत स्केल, अप्सन सी अनुपात स्केल, अप्सन डी अन्तराल स्केल। यातायात विभागले प्रत्येक गाडीलाई नम्बर प्रदान गर्दछ, यो कुन स्केलसँग सम्बन्धित रहन्छ त? यो नामरूपी स्केलसँग सम्बन्धित रहन्छ। केही थप जानकारी पनि थाहा पाइराखौँ। अङ्क वा सङ्केतबाट निर्माण गरिने स्केल नामरूपी स्केल हो। अङ्क वा सङ्केतबाट निर्माण गरिने स्केल भनेको नामरूपी स्केल। गुणहरूको परिणामको आधारमा अधिकतमदेखि न्यूनतम क्रममा वर्गीकरण गरिने स्केल क्रमागत स्केल। बारम्बार बराबर बराबर एकाइको अन्तरका आधारमा अधिकतमदेखि न्यूनतम क्रममा हेरिने अन्तराल स्केल। वस्तुको गुण परिणात्मक क्रम, अन्तर र अनुपातको मात्राको जानकारी दिने भनेको अनुपात स्केल हो। यो पनि जानिराखौँ। डडडले मापनबाट प्राप्त जानकारीको आधारमा विद्यार्थीको समग्र प्रगतिको लेखाजोखा गर्दछ। के त? डडडले मापनबाट प्राप्त जानकारीको आधारमा विद्यार्थीको समग्र प्रगतिको लेखाजोखा गर्दछ। अप्सन ए आकलन, अप्सन बी मूल्याङ्कन, अप्सन सी परीक्षा, अप्सन डी क्रियाकलाप। मूल्याङ्कनले मापनबाट प्राप्त जानकारीको आधारमा विद्यार्थीको समग्र प्रगतिको के गर्दछ? लेखाजोखा गर्दछ। केले गर्दछ? मूल्याङ्कनले। मूल्याङ्कनले गर्दछ। मूल्याङ्कनले वैज्ञानिक गुणहरूको लेखाजोखासँग सम्बन्धित एक महत्त्वपूर्ण प्रक्रिया हो मूल्याङ्कन। मूल्याङ्कनलाई शिक्षण सिकाइको चक्रिय प्रक्रिया भित्रको एक अभिन्न अङ्गको रूपमा हेरिन्छ मूल्याङ्कनलाई। मूल्याङ्कनको सम्बन्ध गुणको परिणात्मक र गुणात्मक लेखाजोखासँग हुने गर्दछ। मूल्याङ्कन मापनभन्दा बृहत स्वरूपमा हुने गर्दछ। मूल्याङ्कन एक जटिल बृहत प्रक्रिया पनि हो। मूल्याङ्कन एभ्यालुएसन शब्दलाई एसेसमेन्ट शब्दकै पर्यायवाची शब्दको रूपमा प्रयोग गरिन्छ मूल्याङ्कनलाई। प्रश्न नम्बर 4, वास्तविक रूपमा कुन हदसम्म शैक्षिक उद्देश्यहरूलाई प्राप्त गर्न सकियो भने किटानी गर्ने प्रक्रिया मूल्याङ्कन हो। यो कसको परिभाषा हो? के भनिएको छ त? वास्तविक रूपमा कुन हदसम्म शैक्षिक उद्देश्यलाई प्राप्त गर्न सकियो भनी किटानी गर्ने प्रक्रिया मूल्याङ्कन हो। यो परिभाषा कसको हो त? Option A Grönland, option B Rousseau, option C Dewey, option D Tyler. यो कसको परिभाषा हो त? यो टाइलरको परिभाषा हो। टाइलरको परिभाषा हो। स्टेभेनले के भनेका छन्? मूल्याङ्कन शिक्षण कार्यक्रमको अभिन्न अङ्ग हो र यो एक निरन्तर प्रक्रिया हो, स्टेभेनले भनेका छन्।
स्टेफलबिमले मूल्याङ्कन निर्णय गर्नलाई सूचना प्रदान गर्ने विज्ञान हो भनेका छन्। क्रोनब्याकले शैक्षिक कार्यक्रमको निर्णय लिनका लागि आवश्यक जानकारी सङ्कलन गरी प्रयोग गर्नुलाई मूल्याङ्कन भनिन्छ भनेका छन् क्रोनब्याकले। ग्रेनल्यान्डले विद्यार्थीहरूले प्राप्त गरेको शैक्षिक उपलब्धिहरूको मात्रा निश्चित गर्ने एउटा विशिष्ट प्रक्रियालाई मूल्याङ्कन भनिन्छ ग्रेनल्यान्डले भनेका छन्। टाइलरले वास्तविक रूपमा कुन हदसम्म शैक्षिक उद्देश्यले प्राप्त गर्न सकियो भने किटानी गर्ने प्रक्रिया मूल्याङ्कन हो भनेका छन्। प्रश्न नम्बर 5, मूल्याङ्कनको उद्देश्य कुन हो? मूल्याङ्कनको उद्देश्य कुन हो? अप्सन ए विद्यार्थीको सिकाइको उपलब्धिको लेखाजोखा गर्नु, अप्सन बी शैक्षिक कार्यक्रमको प्रभावकारिता जाँच गर्नु, अप्सन सी पाठ्यक्रम, पाठ्यपुस्तक तथा सन्दर्भ सामग्रीको सान्दर्भिक पत्ता लगाउनु, अप्सन डी माथिका सबै। मूल्याङ्कनको उद्देश्य कुन हो त? मूल्याङ्कनको उद्देश्य हो विद्यार्थीको सिकाइ उपलब्धिको लेखाजोखा गर्नु हो, शैक्षिक कार्यक्रमको प्रभावकारिता जाँच गर्नु हो, पाठ्यक्रम, पाठ्यपुस्तक तथा सन्दर्भ सामग्रीको सान्दर्भिकता पत्ता लगाउनु के हो त? मूल्याङ्कनको उद्देश्य हो। माथिका सबै। प्रश्न नम्बर अर्को पार्टमा जाउँ, सेकेन्ड पार्टमा। फर्स्ट पार्टमा 5वटा क्वेसन लग्यौँ, सेकेन्ड पार्टमा फेरि पहिलो प्रश्न रहेको छ, मूल्याङ्कनको प्रकारमा नपर्ने कुन हो? मूल्याङ्कनको प्रकारमा नपर्ने कुन हो? अप्सन ए निर्माणात्मक मूल्याङ्कन, अप्सन बी निर्णयात्मक मूल्याङ्कन, अप्सन सी प्रयोगात्मक मूल्याङ्कन, अप्सन डी निदानात्मक मूल्याङ्कन। मूल्याङ्कनको प्रकारमा नपर्ने कुन हो त? मूल्याङ्कनको प्रक्रियामा नपर्ने हो प्रयोगात्मक मूल्याङ्कन पर्दैन। मूल्याङ्कनको प्रकारमा नपर्ने प्रयोगात्मक मूल्याङ्कन पर्दैन। मूल्याङ्कनको प्रकारमा नपर्ने प्रयोगात्मक मूल्याङ्कन। प्रश्न नम्बर 2, शिक्षण सिकाइको थालनी गर्नु पूर्व सिकारुको क्षमता, दक्षता एवं अनुभव के कति छ भनी गरिने लेखाजोखालाई के भनिन्छ? शिक्षण सिकाइको थालनी गर्नु पूर्व सिकारुको क्षमता, दक्षता एवं अनुभव के कति छ भनी गरिने लेखाजोखालाई के भनिन्छ? अप्सन ए स्तर निर्धारण मूल्याङ्कन, अप्सन बी विशेष मूल्याङ्कन, अप्सन सी स्थान निर्धारण मूल्याङ्कन, अप्सन डी माथिका सबै। लेखाजोखालाई के भनिँदो रहेछ त? स्थान निर्धारण मूल्याङ्कन भनिँदो रहेछ। शिक्षण सिकाइको थालनी गर्नु पूर्व सिकारुको क्षमता, दक्षता एवं अनुभव के कति छ भनी गरिने लेखाजोखालाई स्थान निर्धारण मूल्याङ्कन भनिन्छ। स्थान निर्धारण मूल्याङ्कन भनेको पूर्व सिकाइमा आधारित ज्ञान, सिप तथा अनुभवको मूल्याङ्कन, कुनै पनि शैक्षिक संस्था वा विषय छनौट गर्दा लिइने प्रवेश परीक्षालाई पूर्व मूल्याङ्कनको रूपमा पनि लिन सकिने, शैक्षणिक संस्थाहरूमा प्रवेश अनुमति प्राप्त गर्न यस मूल्याङ्कनको प्रयोग गरिन्छ। यस मूल्याङ्कनलाई पूर्व सूचनात्मक मूल्याङ्कन पनि भनिन्छ। निरन्तर सुधार एवं पृष्ठपोषणमा केन्द्रित छ स्थान निर्धारण मूल्याङ्कन। उदाहरण जस्तै एउटा प्रवेश एवं छनौट परीक्षा। निर्माणात्मक मूल्याङ्कनको विशेषता कुन हो? निर्माणात्मक मूल्याङ्कनको विशेषता कुन होइन, कुन हो होइन कि कुन हो होइन कि कुन होइन हो? अप्सन ए निरन्तर गरिने मूल्याङ्कन, अप्सन बी अनौपचारिक प्रकृति, अप्सन सी सुधार केन्द्रित मूल्याङ्कन, अप्सन डी विश्वसनीयता र वैधता उच्च रहने। निर्माणात्मक मूल्याङ्कनको विशेषता कुन होइन? विश्वसनीयता र वैधता उच्च हुने होइन। यो निर्माणात्मक मूल्याङ्कनको विशेषता कुन होइन त? विश्वसनीयता र वैधता उच्च हुने, यो चाहिँ निर्माणात्मक मूल्याङ्कनको विशेषता होइन। निर्माणात्मक मूल्याङ्कनको विशेषता के हो? निरन्तर रूपमा चलिरहन्छ, निरन्तर रूपमा पृष्ठपोषण दिने कार्य गर्दछ, शैक्षिक कार्यक्रमको सबल र कमजोर पक्ष छुट्याउँछ, सुधारका लागि अवसर प्रदान गर्दछ यसले। प्रश्न नम्बर 4, निर्णयात्मक मूल्याङ्कनको उदाहरणमा कुन पर्दछ? अप्सन ए कक्षा कार्य, अप्सन बी वार्षिक परीक्षा, अप्सन सी अर्धवार्षिक परीक्षा, अप्सन डी साप्ताहिक परीक्षा। वार्षिक परीक्षा कुन पर्दछ त? निर्णयात्मक मूल्याङ्कनको उदाहरणमा कुन पर्दछ? वार्षिक परीक्षा।
यो निर्माणात्मक मूल्याङ्कन कार्यक्रमको अन्त्यमा वा शैक्षिक सत्रको अन्त्यमा गर्ने मूल्याङ्कन हो। शैक्षिक कार्यक्रम कार्यान्वयनको अन्तिम चरणमा गर्ने मूल्याङ्कन निर्णय एवं प्रमाणीकर्ता प्रदान गर्ने र मूल्याङ्कन गर्दछ। यसले शैक्षिक सत्रको अन्तिममा तोकिएका उद्देश्यहरू पुरा भए वा भएनन् भनी गर्ने लेखाजोखा हो। विद्यार्थीको स्तर निर्धारण गरी उत्तीर्ण अनुत्तीर्ण छुट्याउने मूल्याङ्कन हो। उदाहरणको लागि वार्षिक परीक्षा भइहाल्यो, राष्ट्रिय परीक्षा आदि निर्णयात्मक मूल्याङ्कनका उदाहरणहरू हुन्। प्रश्न नम्बर 5, जटिल, गम्भीर एवं विशेष प्रकृतिको समस्या पत्ता लगाई समाधान गर्ने कुन मूल्याङ्कन गर्नु उपयुक्त हुन्छ? जटिल, गम्भीर एवं विशेष प्रकृतिको समस्या पत्ता लगाई समाधान गर्ने कुन मूल्याङ्कन गर्नु उपयुक्त हुन्छ? अप्सन ए निर्माणात्मक मूल्याङ्कन, अप्सन बी निर्णय मूल्याङ्कन, अप्सन सी स्थान निर्धारण मूल्याङ्कन, अप्सन डी निदानात्मक मूल्याङ्कन। कुन मूल्याङ्कन गर्नु उपयुक्त हुन्छ त? निदानात्मक मूल्याङ्कन गर्नु उपयुक्त हुन्छ। निदानात्मक मूल्याङ्कन विद्यार्थीका सिकाइ समस्याको गहन ढङ्गले पहिचान गरी उपचार समाधान गर्नुपर्ने मान्यतामा आधारित मूल्याङ्कन हो। सुधारात्मक परीक्षाको परिणामको आधारमा सुधारात्मक कार्य गर्दा कुनै प्रगति हुन नसकेको अवस्थामा निदानात्मक मूल्याङ्कनको प्रयोग गरिन्छ। जटिल, गम्भीर एवं विशेष प्रकृतिको समस्या पत्ता लगाई समाधान गर्न सहयोग गर्छ। सुधारात्मक परीक्षणले कुनै सुधार गर्न सकिएन भने निदानात्मक परीक्षण आवश्यक हुन्छ। यो व्यवस्थित मूल्याङ्कन पद्धति पनि हो। उपचारात्मक शिक्षणमा आधारित मूल्याङ्कन पनि हो। उदाहरणको लागि घटना अध्ययन, व्यक्तिगत अध्ययन यी निदानात्मक मूल्याङ्कनका उदाहरणहरू हुन्। प्रश्न नम्बर पार्ट थर्डमा छौँ हामी। परीक्षाको समाधानमा नपर्ने कुन हो? परीक्षाको समाधानमा नपर्ने। अप्सन ए लिखित परीक्षा, अप्सन बी मौखिक परीक्षा, अप्सन सी अवलोकन, अप्सन डी प्रयोगात्मक परीक्षा। परीक्षणको, परीक्षा होइन, परीक्षणको साधनमा नपर्ने कुन हो? परीक्षणको साधनमा नपर्ने कुन हो त? अवलोकन हो। परीक्षणको साधनमा नपर्ने अवलोकन हो। परीक्षणको साधनमा नपर्ने कुन हो त? अवलोकन हो। परीक्षणको साधनमा कुन पर्छन् त? लिखित, मौखिक, प्रयोगात्मक परीक्षण, प्रयोगात्मक परीक्षा परीक्षणका साधनहरू हुन् भने अवलोकन, रुजुसूची, श्रेणी मापन र रुजुसूची आदि गैर परीक्षणका साधनका रूपमा लिइन्छ। प्रश्न नम्बर 2, लामो उत्तरात्मक प्रश्नमा कुन पर्दैन? लामो उत्तरात्मक प्रश्नमा कुन पर्दैन? अप्सन ए विश्लेषणात्मक प्रश्न, अप्सन बी समालोचनात्मक प्रश्न, अप्सन सी निर्णयात्मक प्रश्न, अप्सन डी कारण दिने प्रश्न। लामो उत्तरात्मक प्रश्नमा कुन पर्दैन त? कारण दिने प्रश्न पर्दैन। अप्सन डी कारण दिने प्रश्न पर्दैन। लामो उत्तरात्मक प्रश्नमा जसलाई निबन्धात्मक प्रश्न पनि भनिन्छ, यसमा विश्लेषणात्मक प्रश्न, निर्णयात्मक प्रश्न, वर्णनात्मक प्रश्न, समालोचनात्मक प्रश्न, स्वतन्त्र विचार लेख्ने प्रश्न, कारण र असर प्रभाव बताउने प्रश्न यो लामो उत्तरात्मक प्रश्नमा पर्छन्, जसलाई निबन्धात्मक प्रश्न पनि भनिन्छ। छोटो उत्तरात्मक प्रश्नमा जसलाई संक्षिप्त उत्तरात्मक प्रश्न भनिन्छ, एक वाक्यमा उत्तर दिने प्रश्न, तुलना गर्ने प्रश्न, परिभाषा लेख्ने प्रश्न, सारांश लेख्ने प्रश्न, कारण दिने प्रश्न सृजनात्मक प्रश्न हो। प्रश्न नम्बर 3, स्वतन्त्र रूपमा जवाब लेख्न सकिने प्रश्नलाई कस्तो प्रकारको प्रश्नका रूपमा हेर्ने गरिन्छ? स्वतन्त्र रूपमा जवाब लेख्न सकिने प्रश्नलाई कस्तो प्रकारको प्रश्नका रूपमा हेर्न सकिन्छ? अप्सन ए विषयगत प्रश्न, अप्सन बी वस्तुगत प्रश्न, अप्सन सी परीक्षामुखी प्रश्न, अप्सन डी माथिका सबै। यो विषयगत प्रश्नका रूपमा हेर्ने गरिन्छ। विषयगत प्रश्नका रूपमा स्वतन्त्र रूपमा जवाब लेख्न सकिने प्रश्नलाई कस्तो प्रकारको प्रश्नका रूपमा हेर्न गरिन्छ त? विषयगत प्रश्नका रूपमा हेर्ने गरिन्छ। विषयगत प्रश्नका विशेषताहरू पनि छन्। ज्ञानको साथै भाषा शैली, मौलिकता छनौट गर्ने, सङ्गठन गर्ने, प्रस्तुतिकरण गर्ने, क्षमता जाँच उपयोग गर्ने, परीक्षकले व्यक्तिगत मापदण्ड प्रयोग गरेर जाँच्ने, पूर्वाग्रहको प्रभाव पर्ने, विषयवस्तुको सम्पूर्ण क्षेत्रलाई नसमेट्ने, मूल्याङ्कनमा एकरूपता नहुने, अनुमानको भरमा उत्तर नमिल्ने, परीक्षणमा विषयगत प्रभाव पार्ने आदि। प्रश्न नम्बर 4, लामो उत्तर आउने विषयगत प्रश्नको सीमितता तलका मध्ये कुन हो भनेको छ। लामो उत्तर आउने कस्तो त? लामो उत्तर आउने विषयगत प्रश्नको सीमितता तलका मध्ये कुन हो?
अप्सन ए अन्दाजमा उत्तर दिने बढी सम्भावना हुने, अप्सन बी विचारको सङ्गठित प्रस्तुति नहुने, अप्सन सी परीक्षणलाई विश्वसनीय बनाउन कठिन हुने, अप्सन डी स्वतन्त्र विचार र अभिव्यक्ति प्रस्तुत गर्न नसकिने। यो परीक्षणलाई विश्वसनीय बनाउन कठिन हुने हो। लामो उत्तर आउने विषयगत प्रश्नको सीमितता तलको मध्ये कुन हो त? परीक्षणलाई विश्वसनीय बनाउन कठिन हुने, परीक्षणलाई विश्वसनीय बनाउन कठिन हुने। विषयगत परीक्षाको बेफाइदाहरू पनि छन्, जस्तै पाठ्यक्रममा सबै एकाइहरूबाट प्रश्न निर्माण हुन नसक्नु, विश्वसनीयता र वैधताको मापन गुणको अभाव, परीक्षणमा विषयगत प्रभाव पर्नु पनि हुन्छ, प्राप्ताङ्कमा भिन्नता हुने, घोकेको कुराहरूलाई लेख्न प्रोत्साहन गर्ने, विद्यार्थीहरूको कुन क्षेत्र कमजोर छ थाहा नहुने, अनावश्यक धेरै लेखेका कुराहरूको परीक्षकलाई परीक्षणमा असहज हुनु, यो विषयगत परीक्षाका बेफाइदाहरू हुन्। विषयगत परीक्षाको फाइदाका रूपमा कुन बढी मिल्दछ? विषयगत परीक्षाको फाइदाका रूपमा कुन बढी मिल्दछ? अप्सन ए नक्कल गरी लेख्न अवसर नपाउने, अप्सन बी नक्कल गरी लेख्न अवसर पाउने, अप्सन सी उत्तर पुस्तिका परीक्षामा समस्या धेरै लाग्नु, अप्सन डी घोकेका कुरा लेख्न प्रोत्साहन गर्ने। विषयगत परीक्षाको फाइदाका रूपमा कुन बढी मिल्दछ? कुन बढी मिल्दछ त? नक्कल गरी लेख्न अवसर नपाउने, नक्कल गरी लेख्न अवसर नपाउने विषयगत परीक्षाको फाइदाका रूपमा। अब परीक्षाका फाइदा नक्कल गरी लेख्न अवसर नपाउने। अरू पनि छन्, विद्यार्थीको लेखन सिप र मौलिकता झल्कने, छिटो र सजिलो ढङ्गबाट प्रश्न निर्माण गर्न सकिने, सङ्गठित रूपमा विषय वस्तुलाई प्राप्त गर्न कलाको जाँच गर्न सकिने, शुद्ध लेख्ने शैली, सरल र दक्ष भाषाको प्रयोगलाई जाँच्ने, विद्यार्थीको उपलब्धिको गुणात्मक मूल्याङ्कन गर्न सघाउ पुर्याउने, नक्कल गरी लेख्न अवसर नपाउने। यो भइहाल्यो। पार्ट 4 मा छौँ। विद्यालयमा धेरै प्रयोग गर्नुपर्ने परीक्षा कुन पर्दछ? विद्यालयमा धेरै प्रयोग गर्नुपर्ने परीक्षामा कुन पर्दछ? अप्सन ए स्तरीकृत परीक्षा, शिक्षक निर्मित परीक्षा, प्रयोगात्मक परीक्षा, अवलोकन। विद्यालयमा धेरै प्रयोग गर्नुपर्ने परीक्षामा कुन पर्दछ त? शिक्षक निर्मित परीक्षा पर्दछ। शिक्षक निर्मित परीक्षा भनेको शिक्षकले प्रश्नपत्र तयार पारी सञ्चालन गर्ने परीक्षा हो। नियमित परीक्षाको रूपमा लिइने, विद्यालयमा धेरै प्रयोग हुने परीक्षा, कक्षा कोठामा आधारित परीक्षा समेत भनिने यो अनौपचारिक प्रकृतिको परीक्षा पनि हो शिक्षक निर्मित परीक्षा। प्रश्न नम्बर 2, उपयुक्त प्रश्नपत्र निर्माण गर्न के को प्रयोग गर्नु जरुरी छ? उपयुक्त प्रश्नपत्र निर्माण गर्न के को प्रयोग गर्नु जरुरी छ? अप्सन ए पाठ्यक्रम, अप्सन बी विशिष्टीकरण तालिका, अप्सन सी पाठ्यपुस्तक, अप्सन डी शिक्षक निर्देशिका। यो विशिष्टीकरण तालिका। उपयुक्त प्रश्नपत्र निर्माण गर्न के को प्रयोग गर्नु जरुरी छ त? विशिष्टीकरण तालिका। विशिष्टीकरण तालिका कस्तो त? पाठ्यक्रमले राखेका उद्देश्य प्राप्त हुने गरी प्रश्न निर्माण गर्न तयार गर्ने तालिका हो। कुन पाठबाट के कस्ता प्रश्न कति अङ्क बारमा सोधिने लगायतका सम्पूर्ण विवरण प्रश्नमा उल्लेख गरिएको हुन्छ। परीक्षा समय, पूर्णाङ्क र प्रश्न सङ्ख्या यकिन गर्दै व्यवस्थित तरिकाले परीक्षा सञ्चालनका लागि यसको आवश्यकता पर्दछ। विशिष्टीकरण तालिकाको परीक्षाको स्तरीकरण, एकरूपता र वैधताका लागि यसको प्रयोग गर्नु जरुरी रहन्छ। विशिष्टीकरणको तालिका किन जरुरी हुन्छ त यो कुरा पनि जान्यौँ। माथिल्लो स्तरको उपलब्धि हासिल गरेको अवस्था कस्तो उपलब्धि स्तर भनी व्याख्या गरिन्छ? कमजोर अप्सन ए, अप्सन बी राम्रो, अप्सन सी उच्च, अप्सन डी सामान्य। यो कस्तो त? उच्च। माथिल्लो स्तरको उपलब्धि हासिल गरेको अवस्थामा कस्तो उपलब्धि स्तर भनी व्याख्या गरिन्छ त? उच्च। उपलब्धि स्तरको व्याख्या तपाईको उपलब्धि स्तर मापन उपलब्धि स्तरको व्याख्या। कमजोर भनेको बिलु बेसिकमा मुख्य उपलब्धि स्तरको व्याख्या के हुन्छ त? मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको, सबैको सिकाइ उपलब्धिका लागि सुधारात्मक सिकाइ आवश्यक भएको। सामान्य बेसिकमा मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको तर सुधारात्मक सिकाइ आवश्यक भएको, कमजोर र सामान्यको बारेमा यो चाहिँ जानिराखौँ। प्रश्न नम्बर 4, लिखित परीक्षाको सन्तासबाट विद्यार्थीलाई मुक्त पार्न कस्तो मूल्याङ्कन गर्नुपर्दछ? अब यहाँ माथि हामी एउटा अर्को तपाईको उच्च र सामान्यको बारेमा पनि जानौँ, के अरे राम्रो र उच्चको बारेमा त हामीले जानिसक्यौँ, अनि कमजोर र सामान्यको बारेमा भने राम्रो र उच्च। मुख्य सिकाइ उपलब्धि धेरैजसो हासिल गरेको र सुधारात्मक सिकाइ आवश्यक भएको चाहिँ राम्रो भएको हैन। उच्च भनेको मुख्य सिकाइ उपलब्धि हासिल गरेको साथै माथिल्लो स्तरको उपलब्धि हासिल गरेको यो उच्च भइहाल्यो। लिखित परीक्षाको सन्तासबाट विद्यार्थीलाई मुक्त पार्न कस्तो मूल्याङ्कन गर्नुपर्दछ भनिएको छ। अप्सन ए निर्माणात्मक मूल्याङ्कन, अप्सन बी निर्णयात्मक मूल्याङ्कन, अप्सन सी निरन्तर विद्यार्थी मूल्याङ्कन, अप्सन डी निदानात्मक मूल्याङ्कन। यो हो निरन्तर विद्यार्थी मूल्याङ्कन गर्नुपर्दछ। निरन्तर विद्यार्थी मूल्याङ्कनको उद्देश्य के हो त? विद्यार्थीको सिकाइ उपलब्धिको वैधता र विश्वसनीयता सुधार गर्नु, विद्यार्थीको सही मूल्याङ्कन निरन्तर र सहजतापूर्वक गर्नु, सिकाइ स्तर कम भएका विद्यार्थीलाई सुधारात्मक शिक्षा गर्ने र विद्यार्थीमा पाठ्यक्रमले निर्धारण गरेका ज्ञान, सिप र व्यवहारलाई दिगो रूपमा स्थापित गर्नु, विद्यार्थीको प्रभावकारी सिकाइ र कार्यव्यवहारमा सहयोग पुर्याउनु, विद्यार्थी मूल्याङ्कनका लागि आवश्यक हुने अतिरिक्त समय र स्रोतको बचत गर्नु। यो निरन्तर विद्यार्थी मूल्याङ्कनको उद्देश्य हो। प्रश्न नम्बर 5, कक्षा 4-8 मा निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत कक्षा सहभागिताका लागि कति अङ्कको व्यवस्था गरिएको छ भनिएको छ। कक्षा 4-8 मा निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत कक्षा सहभागिताका लागि कति अङ्कको व्यवस्था गरिएको छ त? अप्सन एमा 4 अङ्क, अप्सन बीमा 6 अङ्क, अप्सन सीमा 12, अप्सन डीमा 22 अङ्क। अब कक्षा 4-5 मा निरन्तर विद्यार्थी मूल्याङ्कनको अङ्कबार हेरौँ। 1 नम्बरमा उपस्थिति र कक्षा सहभागिता 4 अङ्क, 2मा परियोजना कार्य र सृजनात्मक कार्य प्रस्तुतिकरणमा 36, 3मा त्रैमासिक परीक्षामा 10 गरी जम्मा कति त 50 अङ्क। यहाँ के भनेको छ? कक्षा 4 विद्यार्थी मूल्याङ्कन अन्तर्गत कक्षा सहभागितालाई कति अङ्कको व्यवस्था गरिएको छ? कक्षा सहभागितालाई कति अङ्कको हो त? 4 अङ्कको व्यवस्था गरिएको छ भने परियोजना कार्य र सृजनात्मक कार्य प्रस्तुतिकरणका लागि 36, त्रैमासिक परीक्षाको 10 गरी जम्मा 50 अङ्क। प्रश्न नम्बर पार्ट 5 मा छौँ हामी। एक कक्षा 9-12 मा कक्षा 1 के अरे कक्षा 9-12, कक्षा 9-12 मा आन्तरिक मूल्याङ्कन अन्तर्गत कक्षा सहभागिताका लागि कति अङ्कको व्यवस्था गरिएको छ भनिएको छ। कक्षा 9-12 मा आन्तरिक मूल्याङ्कन अन्तर्गत कक्षा सहभागिताका लागि कति अङ्कको व्यवस्था गरिएको छ? अब यहाँ पहिलो नम्बरमा अप्सन एमा 3 अङ्क, अप्सन बीमा 6 अङ्क, अप्सन सीमा 2 अङ्क, अप्सन डीमा 4 अङ्क। यहाँ उपस्थित र कक्षा सहभागिता लागि 3 अङ्कको व्यवस्था गरिएको छ। परियोजना कार्य र सृजनात्मक कार्य र प्रस्तुतिकरणका लागि 16, त्रैमासिक परीक्षाको 6 गरी जम्मा 25 अङ्क हो भने यहाँ कति त 3 अङ्क, कति त 3 अङ्क। प्रश्न नम्बर 2, हाल लेटर ग्रेडिङ पद्धतिमा कतिवटा ग्रेडको व्यवस्था गरिएको छ? 6वटा, 7वटा, 8वटा, 9वटा। अब यो 2071 को एसएलसीमा 6 ग्रेड थियो भने 72 को एसएलसीमा 9 ग्रेड, हालको चाहिँ कति हो त 8 ग्रेड हो। हालको कति हो त 8 ग्रेड कायम हो। 71 को एसएलसीमा 6 ग्रेड, 72 को एसएलसीमा 9 ग्रेड, हालको 8 ग्रेड कायम छ। प्रश्न नम्बर 3, अक्षरमा गरिएको विद्यार्थी मूल्याङ्कनको स्तरीकरणलाई अङ्कमा प्रस्तुत गरिएको आनुसाङ्ख्यिक मापनलाई के भनिन्छ भनेको छ। अप्सन ए नतिजाबोधक अङ्क, विशेष अङ्क, स्तरयुक्त अङ्क, स्तरीकृत अङ्क। यसलाई के भनिँदो रहेछ त? स्तरीकृत अङ्क। अक्षरमा गरिएको विद्यार्थी मूल्याङ्कनको स्तरीकरणलाई अङ्कमा प्रस्तुत गरिएको आनुसाङ्ख्यिक मापनलाई के भनिँदो रहेछ त? स्तरीकृत अङ्क भनिँदो रहेछ। प्रश्न नम्बर 4, वर्तमान लेटर ग्रेडिङ निर्देशिकाको कतिवटा उद्देश्य रहेको छ? 4वटा रहेको छ, 4वटा। वर्तमान लेटर ग्रेडिङ निर्देशिका कहिले जारी भएको हो त? 2078 9/7 मा। 2078 9/7 मा वर्तमान लेटर ग्रेडिङ निर्देशिका जारी भएको हो। आजको क्लासमा यति नै, थप जानकारी भोलि चाहिँ हेरौँला बाँकी।